भाइ पैसा दिएन भाइ।
कहाँ हिँडेको यो फेरि?
ल ल ल, त्यो भाइ पैसा दियो नि यार, ल्याङ ल्याङ नगरी भिडियो बनाउन।
घर कहाँ होला त्यो?
सो गाइस, म चाहिँ अब रेडी छु होइन। दाइहरू चाहिँ त्यहाँ अगाडिको होटल हो कि अगाडि
बोला त्यहाँ
होइन, के गरेको भाइ?
लगाइदियो।
सामान।
के भएको छ?
ल ओइ ल
बनाउँदै नआउ न।
म भिडियोमा अनि तपाईँहरू चाहिँ भिडियो सेट गर्नु न, अनि भित्र चाहिँ क्यामेरा सेट गर्नु, अनि बाहिर एउटा क्यामेरा सेट गरौँ न। बाहिर पनि त बोलेको त बनाउनु पऱ्यो नि त।
उयो भाइलाई
ल यहाँले म बोल्छु त्यो भिडियोमा अब एकछिन।
बाहिर
यहाँ किस्मतको भिडियो बनाउनु चाहिँ हामी यहाँ के अरे पिपल चोक आइरहेको छौँ। अनि यता हाम्रो मेन आजको रोल होइन क्रिएटर गर्ने हाम्रो विनोद दाईलाई धेरै धेरै धन्यवाद किस्मतको तर्फबाट।
मेरै हो। धेरैभन्दा धेरै धन्यवाद मेरो तर्फबाट दाइ, धन्यवाद धेरैभन्दा धेरै।
र मनिष भ्लगलाई पनि, मनिष भ्लगलाई नमस्ते नमस्ते गर।
So guys, hello guys, welcome back to my hey guys, welcome back to my vlog. अनि आज चाहिँ हामी टक्क पारामा प्र्याङ्क हान्न जाने बेलामा छौँ। आज चाहिँ हामी के प्र्याङ्क भन्दाखेरि टक्क एउटा होटलको मान्छे हुन्छ नि त, होटलको मान्छेलाई चाहिँ टक्क खाने खाने खानेकुराहरू खाने, डट्टो खाने, म्यातो खाने, अनि लास्टमा नतिर्दै जाने होइन। अनि म डन हो के गर्छु, म तिर्दिनँ भन्ने होइन। अनि अगाडि चाहिँ को दाइ अरे, विनोद दाइ होइन? हो दाइ, को दाइ पो अगाडि जाने?
विनोद दाई।
विनोद दाइ र हाम्रो साथी चाहिँ अगाडि गइसक्नुभयो। सो गाइज, हामी प्र्याङ्क भिडियो बनाउनको लागि रेडी भइसकेको छौँ। दाइहरू चाहिँ त्यहाँ हुन्छ, दाइ साथी साथी दाइ हुन्छ होइन। अनि त्यहाँ हामी चाहिँ यहाँ छौँ। जो सबैको आइफोनै छ, जस क्यामेरा चाहिँ दामी दामी एङ्गलमा सेट हुनेछ।
बनाउँदै नआउ न।
म भिडियोमा अनि तपाईँहरू चाहिँ भिडियो सेट गर्नु न, अनि भित्र चाहिँ क्यामेरा सेट गर्नु, अनि बाहिर एउटा क्यामेरा सेट गरौँ न। बाहिर पनि त बोलेको त बनाउनु पऱ्यो नि त।
उयो भाइलाई
ल यहाँले म बोल्छु त्यो भिडियोमा अब एकछिन।
बाहिर
यहाँ किस्मतको भिडियो बनाउनु चाहिँ हामी यहाँ के अरे पिपल चोक आइरहेको छौँ। अनि यता हाम्रो मेन आजको रोल होइन क्रिएटर गर्ने हाम्रो विनोद दाईलाई धेरै धेरै धन्यवाद किस्मतको तर्फबाट।
मेरै हो। धेरैभन्दा धेरै धन्यवाद मेरो तर्फबाट दाइ, धन्यवाद धेरैभन्दा धेरै।
र मनिष भ्लगलाई पनि, मनिष भ्लगलाई नमस्ते नमस्ते गर। नमस्ते, धन्यवाद होइन।
सो गाइस, म चाहिँ अब रेडी छु होइन। दाइहरू चाहिँ त्यहाँ अगाडिको होटल हो कि अगाडिको हो क्या, होटल हो कि सानो छ कि त्यहाँ बिचमा हो, त्यो होटलमा गएर बसिसक्नु भयो। अब म आफै जान्छु अनि गएर स्टार्ट हुन्छ त्यो दाइको मलबाट है त। Let's. So guys, यहाँ चाहिँ प्र्याङ्क सक्सेस भएन होइन दाइ, मैले के गरेँ गरेँ क्या, अनि फर्स्ट टाइम भएर होला आएन। अनि आन्टीलाई पनि भनिसक्यौँ सबै कुरा। र अब हामी अर्को ठाउँ जान्छौँ।
खाना
गाइज, राम्ररी साउन्ड नसुनिएको भएको कारणले म यहाँ भोइस ओभर गर्दैछु। र यहाँ चाहिँ के हुन्छ भने म चाहिँ टक्कै यहाँ आन्टीलाई एक्सट्रिम अनि एउटा चिप्स माग्छु र पैसा नदिकन चुप्प लाएर हिँड्छु। र यहाँ हाम्रो उहाँ ब्ल्याक कलर लाउने दाइ चाहिँ हाम्रै टिमको मान्छे हो र उहाँले चाहिँ पैसा नदिई जान्छ त यो भाइ भन्नुहुन्छ। र त्यहाँदेखि चाहिँ हाम्रो स्टार्ट हुन्छ र मैले अहिले बोकेँ, अब म हिँडेँ होइन। यो ब्ल्याक कलर लाउने दाइ आफ्नै हो र उहाँले चाहिँ मलाई बोलाउनु भयो। अब प्र्याङ्क स्टार्ट हुन्छ।
भाइ भाइ आऊ त।
दाइ आज तरेर रहनु हो दाइ।
एकछिन भाइ, बाटो भइसक्यो।
मन दाइ पैसा ए के दिनु हौ दाइ, पैसा के दिनु हौ दाइ, पैसा यति दिँदैन आफ्नो भाइले, चिन्नु हुँदैन मलाई,
को हो तिमी भाइ?
तपाईँले मलाई चिन्नु भएन?
तिम्रो को घर कहाँ हो तिम्रो?
म भरतपुरदेखि आएको।
के भन्छ?
के भयो त पैसा नदिई सामान लान्छ त भन्नु।
यति दिनु न दाइ। त्यहाँ मजाले सुन्नु होला, मैले त्यहाँ पैसा दिन्न के दिनु हौ पैसा भनेर भनिरहेको छु। मेरो घर कहाँ हो भनेर सोद्धाखेरि म महादेव चोक भन्दैछु। र मजाले सुनेर इन्जोय गर्नु होला है त। सबजना सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। र अलिकति म धम्काउने ट्राई गर्छु अलिकति होइन, पैसा नदिन त्यो डन भएको जस्तो गर्छु है त। सबजना सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।
घर कहाँ हो?
महादेव चोक चिन्नु हुँदैन मलाई?
कहाँ चिन्छु ल तिमीलाई?
के अरे
अम्बो किन हाँसेको?
के गरेको भाइ?
ल यो के भएको यो भाइ?
अब भाइ पैसा दिनु पर्दैन त।
ल
चिनेर हुन्छ त?
के चिनेको तँलाई?
कहाँ चिन्नु? कहिले देखेको छैन, कहाँ चिन्नु?
बाउला के भाइ त?
पछि मसँग पो झर्किन्छ।
दाइ दिइराख्नु है, दिइराख्नु है मलाई।
ओइ भाइ पैसा दिएन भाइ?
ल कहाँ हिँडेको यो फेरि?
ल के हो भाइ? कोही पैसा त
भिडियो बनाइरहेको छु म, भिडियो हो कि भनेको।
त्यो होइन, यता त्यो भिडियो नमार है भाइ।
ल पैसा दे। ल यो हाम्रो भिडियो दाइले बोल न।
हेलो,
चोर भाइ हो क्या यो त?
ए म अहिले यहाँ उयसमा छु, एकछिन एउटा म सानो काममा छु, अहिले कल गर्छु तपाईँलाई म।
यहाँ आएर खिच त भाइ।
ए ल
ओइ भाइ
कहाँ गएको ल फेरि? ल
खै के भएको?
ल ल ल ए भाइ पैसा दिएन यार, ल्याङ
घर कहाँ हो भाइ यो?
ल
ल्याङ नगरी भिडियो बनाउन आँटेको कस्तो खालको हौ?
पख न, पख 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 पख,
यहाँ
खै त सामान चाहिँ बरु ल्याऊ त विनोद होस् अब पैसा सैसा।
म यहाँ दिइराख्ने रे।
ल के भएको?
के भएको यो भाइ चाहिँ यार,
ल
भेट्चा खाइन्छ होला नि भाइले त खै।
ल
त्यही त भाइले के आयो भिडियो बनाउनु।
कहाँ कहाँ
ओइ
ओए अलि के हो?
ओइ त्यो सामान चाहिँ खोज्नु त
ल लाग्दिन्छ त।
यो भाइलाई चाहिँ रेला गरेको के हो?
ल
के भएको यो भाइ?
ए म भन्दैछु
होइन त्यो कुन लिएको होला।
कहाँ हिँडेको तिमी?
अम्बो, यो किन खोजेको हौ?
ल
अहिले म लगाइदिन्छु दाइ, कसम भनेको
भाइ के गर्दै थिएँ?
होइन कसम
चिनेकै छैन कि
ला
ल के होला?
दाइलाई फोन लाग्यो यार।
यो नलैको भाइ लु आफ्नो बाटो लाग्यो, बाटो लाग्यो केही भयो
दिन्न हौ त एउटा यस्तो
यहाँ केही हुँदैन, नचिनेर पनि केही हुँदैन।
ए दाजु पर्खिनु के छैन यार यो।
दाइ भिडियो नबनाउनु न।
के हुन्छ भिडियो बनाउँछ भाइ? ला के हुन्छ भिडियो बनाउँदा चाहिँ?
के भएको भाइ?
ला के हुन्छ भिडियो बनाउँदा चाहिँ? ला के भएको? भिडियो बनाउँछौँ हामी तिमीले यस्तो गरेपछि
भिडियो बनाउँदै अनि
कसलाई
त्यहाँ
के गरेको भाइ?
आउँदा
कस्तो खाले भाइ?
पुलिस बोलाइदिउँ।
पुलिसले
पुलिस बोलाउनु क्या हो?
के भएको यो त अनि?
लु
बोला तेरो दाइलाई, ल कसलाई बोलाउँदा नि त दाइ कस्तो ठिस बनाएको यार।
त्यही त बच्चा केटाकेटी मात्रै भएको भए त यो भाइ त
ल ए फुच्चे के भएको हौ?
भिडियो नबना भनेपछि
भिडियो
के हुन्छ भिडियो बनाउँदा चाहिँ? के हुन्छ भिडियो बनाउँदा? के हुन्छ ला?
अनि मलाई चोर जस्तो गरेपछि भिडियो बनाउनु परेन, कस्तो रहेछ भाइ?
डन जस्तो डन जस्तो।
रेला पो गर्दा त अहिले चड्काइदिन्छु अनि कस्तो खालको छ हौ।
अन्त
दाइ एउटा बिस्कुट ल्याउनु त, एउटा त्यहाँ पैसा छ
ए भोक लागेको छ भने बरु मजाले माग न, दिइहाल्छ नि आन्टीले।
होइन मै किनिदिइहाल्छु त एउटा माग भए।
त्यसरी के उयो गरेको भाइ?
अनि भोक लागेर त मागेको त।
फेरि ठुलो कुरा चाहिँ नगर है भाइ, बाटो लाग्यो नत्र यहाँ अहिले पुलिसले फेरि
के पुलिस? मेरै दाइहरू सबै पुलिस हो त, के हो आम्मामा?
ल के भएको यो मान्छे?
भिडियो नबना भनेपछि त्यहाँ मेरो भिडियो गयो भने नराम्रो हुन्छ नि फेरि।
भिडियो पोस्ट गरिदिन्छ।
के भएको यो मान्छे? हेर्नु न भिडियो बनाइदिएको
पठाइदिनु साइको रहेछ भाइ। भाइ घर जा, घर जा, छोड्दै बस्छु, घर जा ल।
अन्त त्यहाँ भिडियो खोइ भोक लागिरहेछ मलाई।
घर जा। ल के स्कुलमा चोरेर ल्याएको जा बाबु, घर जा, घर जा।
भाइ तेरो जुत्ता राखिदिन्छु नि म फेरि एउटा बिस्कुट लगाएर फेरि।
के भएको आम्मा?
ल म लगाइदिन्छु हौ दाइ।
के अरे
लगाइदियो?
सामान
त्यहाँदेखि भएको छ त।
ल
ल ओए ल
के भयो?
ल यो मान्छे के भयो?
के भएको यो? लगाइदिउँ दाइ यसलाई म खोइ।
भिडियो बनाउँदै आएको।
प्र्याङ्क गरेको।
मलाई रियाक्सन दिनु नहुँदै
कस्तो यो उहरू
आन्टी नरिसाउने
प्र्याङ्क गर्यो चाहिँ।
अब अलिकति हाइटमा राख्ने होइन।
प्र्याङ्क भनेको
कस्तो खालेहरू हो?
खासमा चाहिँ यो भाइ अहिलेको होइन युट्युबमा
साइको आएन
यो अनुहार कहीँ देखे जस्तो लागेन तपाईँलाई?
टिकटकमा
यो अनुहार कहीँ देखे जस्तो लागेन?
मलाई त्यस्तो लागेन पनि।
मलाई त यहाँबाट आउने बित्तिकै आनो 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 भनेर यार कस्तो गिरी भइसक्यो।
घर चाहिँ आउनु न, आउनु न।
यहाँ दाइको पैसा फिर्ता नदिइसु यार म।
कस्तो खालेहरू मैले भाइलाई कहिले कति पुग्नु थियो
20 रुपियाँ दाइको यहाँ बिचरा दाइ काम गर्ने मान्छे हेर यहाँ फिर्ता नदिइ पनि यार।
अनि मैले कहिले देखेकै थिएन क्या भाइलाई।
हाम्रो भाउजू हो यहाँ चाहिँ मेरो दाई हो होइन। अब यो भाइको अब त्यही हो, अब भन्नु अब के भन्छु भन न, अब मैले भन्नुपर्ने।
म चाहिँ एउटा मारेक चोकबाट अहिले मैले कन्टेन्ट क्रिएटर हो, यसो भिडियो दाइहरूसँग बनाउँदा आउँदा दाइ एउटा प्र्याङ्क बनाउनु न त भनेर आउँदा तपाईँको दोकान आउनुभएको क्या।
बनाउँछु राम्रो राम्रो भिडियोहरू।
दुई दुईचोटि गरिसक्यौँ फेल भयो क्या, अनि यहाँ आएर गरेको क्या।
जे होस् चाहिँ कम्प्लिट भयो।
म त त्यो बाहिर आएको देखेर त्यो गर्न आएको जस्तो लाग्यो होइन, फेरि बाहिर आएर उ गर्छ।
अनि त्यही त फेरि एक फोहोर रिसाएको जस्तो नि गर्छ।
ल यता देखाउ त।
नरिसाउनु।
अब दादा चाहिँ अब मेरो पार्टनर हो, मेरो दादा चाहिँ होइन, हामी पनि भिडियो बनाइरहेको छौँ, हाम्रो पनि हेर्नु पऱ्यो भाइ, भन्दै दाइको हेर्नु पऱ्यो भनेर
होइन, म
ए यस्तो यस्तो अलिअलि खुन सुन आउने गरी हाने पो हुन्छ त, के हान्नु पर्दैन अलिकति।
भन्नु परेन भाइ।
अहिले तँलाई हेलमेटले दिएको त नि।
ओए भाइ, दाइहरूको पनि यसो सपोर्ट गर्नु, भिडियोहरू हेर्नु भनेर भनिदिनु पऱ्यो नि त।
सो अब सबजनाले होइन दाईको च्यानलको नाम भनिदिनु, दाईको नि दाईले नै हो यहाँसम्म ल्याउनु भएको, हेल्प गर्नुभएको।
ए कस्तो खाले भाइ
म महादेव चोकदेखि उठाएर यहाँ ल्याउनु भएको दाईले। ल भन्नु, यहाँसम्म चाहिँ ल्याउनु भएको।
मेरो च्यानलको नाम के भन्नु? मनिष ब्लग।
ए अनि त्यहाँ पानबारीदेखि यहाँसम्म ल्याउनु भएको चाहिँ हाम्रो दाई। ल भन्नु तपाईँको च्यानलको नाम भन्नु नि।
भन्दैन तिमीले, थाहा छैन, थाहा छैन भन्दै यो भिडियो हाल्न दिन्न फेरि।
तपाईँले र मैले भनेको छुट्टै टक्क है।
ल ल, विनोद राई छ, विनोद राईलाई पनि ट्याक्क फेसबुक टिकटक सबैतिर। ल
त्यो यो चाहिँ अलिकति यसो मिठो प्र्याङ्क थियो, अङ्कल नरिसाउनु होला होइन, आन्टी पनि नरिसाउनु होला, थोरै मिठो प्र्याङ्क गरेको क्या।
माया देखाइदिनु पऱ्यो गाइस।
अब म त अब के गर्नु हात लाग्नु नलाग्नु होइन।
यस्तै यस्तै यस्तैहरू आउँछ अब, अहिले चाहिँ यति नै अब। ल
अहिलेको लागि यति नै। Thank so much for watching this video.
योभन्दा खतरा आउँछ अब चाहिँ।
मैले कहिले देखेको पनि छैन भाइ,
अरू अरू भ्लग आउँछ है।
तपाईँलाई चाहिँ कस्तो लाग्यो? रियल जस्तो लाग्यो लागेन?
रियल जस्तो लाग्यो।
यता हाम्रो दाइले चाहिँ गेस गरिरहेको थियो, भिडियो भन्दै थियो।
मलाई पनि त्यस्तै लाग्यो कि विश्वास चाहिँ लागेको थिएन।
एकछिन चाहिँ भिडियो जस्तो भयो, लास्टमा चाहिँ हो नै जस्तो भयो होइन हेलमेटले हान्दाखेरि चाहिँ। अनि यता हाम्रो दाइलाई चाहिँ
मलाई पनि प्र्याङ्क जस्तो लागेको थियो सुरुमै होइन, अनि त्यस्तो फेरि लास्टमा चाहिँ केटाहरू त फाइदै खेल्नु खोज्छ, अनि लास्टमा चाहिँ हो कि के हो जस्तो लाग्यो। त्यही पनि अब
त्यो मैले हेलमेटले हान्दा चाहिँ कस्तो भएको थियो?
बाबालाई हान्ने थियो भाइले होइन, तर पनि मलाई त्यति सानो उयसमा त्यति उयो नगरौँ भनेर बाहिरको होइन भनेर नि म त्यस्तो सोचेको थिइनँ।
अनि दाइलाई
मलाई त मै हो अब यसको उयो त, तर यो भाइले कस्तो रहेछ, मैले भयो भयो भनेको चाहिँ प्र्याङ्क सक्यो भनेको होइन क्या, यता आएर चाहिँ बिस्कुटहरू चाहिँ टिप्ने खालको भनेर भने क्या, प्र्याङ्क प्र्याङ्क हो भनिदिइहाल्यो।
ए म त भयो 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 भयो
मैले चाहिँ अझै।
म त भयो भयो भन्नुभयो त।
तँलाई चाहिँ कस्तो डर मैले हान्नु हेलमेटले हान्दाखेरि डर लागेन?
अब त्यस्तो त्यति बेला केही डर लागेन मलाई होइन।
साह्रो
अङ्कल यताबाट आउने बित्तिकै अब चाहिँ लु हान्नुभयो भनेर रेडी भएर
दाइले साह्रो हान्दैन भनेर
खोइ लागेको जस्तै भएको थियो, हेलमेटले यस्तो गरेको थियो थाहा भने मलाई त।
होइन दाइ, हेलमेट फुट्छ भनेर हो क्या। ल ठिक छ, ल ठिक छ, ल ल ल लास्टमा ल ल ल भयो ल।
ल त्यही यो चाहिँ अलिकति इन्टरटेनमेन्टको लागि मात्र हो। Thank you so much for watching this video. Bye bye, love you all.
ल अनि अब अर्को त दाइहरूको दोकानमा आएर यस्तो गर्नु गरेकोमा दाइहरूलाई के भन्छस् त?
Jay Nepal. धेरैभन्दा धेरै धन्यवाद तपाईँहरूलाई है।
सरी।
सरी पनि ल एकचोटि उदस गरिदिन्छु। ल।
यो अहिले सानो छ अलिकति, यसको अब बुद्धि सिप्छ अब।
अब।